मिटर ब्याजीहरूले, शोषकहरूले विभिन्न ढङ्गले तिग्र अपनाएर जो तमसुकहरू गरिरहेका छन्, सम्पत्तिहरू असुल सम्पत्तिहरूको जो कब्जा गरिराखेका छन्, त्यो स्थिति कसरी आयो? त्यसबाट उनीहरू चाहिँ कागज देखाएर उम्कन नपाओस् भनेर हामीले त्यस प्रकारको साहुहरू, त्यस प्रकारको शोषकहरूको लागि ठिक ढङ्गले ट्र्यापमा ल्याउनका निम्ति यो कानुनमै हामीले अनुसन्धानकर्ताले उसको सम्पत्तिको स्रोत चाहिँ नखुलेको तर असाधारण प्रकृतिको सम्पत्ति मैले लगानी गरेको देखाउँछ भने त्यसलाई सम्पत्ति शुद्धिकरणमा लैजाने प्रावधान पनि अब हामी राखेर अगाडि बढ्दैछौँ। सम्पत्ति शुद्धिकरणमा पनि त्यस पछाडि अहिले अदालतमा ले कतिपय फैसला गरेका छन्, कतिपय अदालतमा केसहरू छन्, त्यसलाई के गर्ने त? कतिपय फैसलाहरू पीडितको विपक्षमा भएका छन् भन्ने सन्दर्भमा कमसेकम हाम्रो राज्यको तर्फबाट, सरकारको तर्फबाट के अनुरोध भइरहन्छ भने, भइराखेको छ भने, कमसेकम अहिले आयोगले आफ्नो छानबिन प्रक्रिया अगाडि बढाइरहेको सन्दर्भमा र सरकारले यी कानुनसहित सबै प्रक्रियाद्वारा पीडितहरूलाई न्याय दिने प्रक्रिया अगाडि बढाइरहेको सन्दर्भमा त्यति अवधिको लागि कमसेकम यो व्यवहारमा कार्यान्वयन हुन नदिने स्थिति बन्छ भन्ने हामीलाई विश्वास छ। त्यो ढङ्गले पनि सरकार अगाडि बढ्नेछ, राज्यका अरू अङ्गहरूले पनि त्यसमा सहयोग गर्नेछ भन्ने हामीलाई विश्वास छ। यसरी यो सबै तरिकाहरूद्वारा, यो सबै कदमहरूद्वारा, सबै निर्णयद्वारा एकीकृत रूपमा अगाडि बढेर हामी मिटर ब्याजी पीडितको समस्या समाधान गर्न पुग्नेछौँ र पीडितहरूलाई जसरी पनि न्याय दिनेछौँ र पीडकहरूलाई हामीले कारवाही र दण्डित गर्ने प्रक्रियामा ल्याउनेछौँ। यो हाम्रो गम्भीर प्रतिबद्धता हो र यो प्रतिबद्धता यसपटक मान्यज्यूले यहाँ भन्नुभएको थियो तपाईँबाट भनेर, सरकार म आफै गृह मन्त्रालयको नेतृत्वमा छु, यसमा प्रतिबद्ध छ। यो पटक हामी फेरि अर्को पटक मिटर ब्याजी समस्या समाधान गर्न, पीडितहरूले फेरि दुःख पायो भनेर अर्को प्रकारको चाहिँ छानबिन गर्ने प्रक्रियामा जानु नपरोस् भन्ने गरी कदम चाल्नेछौँ। कोही मिटर ब्याजी पीडक चाहिँ अहिले छुट पाउने छैनन्, उनीहरूले कुनै पनि प्रकारको छुट पाउने छैन र पीडितहरूले न्याय पाउनेछ। म